आज बाटो फाड्नु आएको, बाटो फाँडेर अब तल पसलमा गएर कोक खाएर घर फर्किने। यस्तो छ आमाम सेतै है, खतरा बाटो फाँडेर सिक्कल, हँसिया, पन्जा, ह्याट सबै सक्यो, रोडमा निस्क्यौँ। अब जाने हो। यस्तो खतरा माथि घर यस्तो खतरासँगले फुल्यो, मजाले फुल्यो। अब घर जाने हो। घर जाने भन्दा पनि उता पसलमा गएर चिसो खाएर जाने फर्किने। बाटो फाँडिसकियो। अब चट्ट लगाएर यो चोर बाटो, यस्तो सानो बाटो मान्छे नि पनि फाँडेर सकियो। हाम्रो गाउँले भतिजहरू सामाजिक सेवामा तल्लीन छन् केटाहरू। तल बुढो मान्छे पनि सामाजिक सेवामा हामी तल्लीन छौँ। हाम्रो बाटो चट्ट अब दसैँमा हिँड्नलाई, सफा बनाउनलाई हामी चट्टसँगले खतरासँगले। सास यस्तो फुल्यो कि ल अब पसल कोक खानुपर्छ। यस्तो गर्मी छ भने आमामा, लास्टै गर्मी है। ए यस्तो फुल्यो कि के छ, ठिक छ? बाबु
घुम्न जाने बाटो,
घुम्न जाने बाटो, ताप्लेजुङ बजार जाने।
ताप्लेजुङ जाने,
चट्टसँगले हामीले फाँडेर चिल्लो दामी बनायौँ, रोड बराबर बनायौँ होइन। चट्टसँगले अब हामी
राति मातामा बाटो देखिने।
अब दसैँमा मातेर हिँड्दाखेरि पनि समस्या नहुने होइन,
साँपले पनि नखाने, साँप पनि भाग्ने चिल्लोमा,
पानी पर्दाखेरि शीत पनि नलाग्ने होइन। यस गरियो आज चार भाइले टक्क सक्यो। ए यता राखौँ होला हौ हँसियाहरू है, यहीँ राखौँ।
राखौँ न, सबै कति राख्छ होइन, देख्ने राख्दा केही गर्दैन
होइन, नदेख्ने राखौँ किनभने हामी मजाले फाँड्यो होइन त। के के हो?
चिल्लो फाँड्यो।
बाबाई र म मात्रै आएको भए त मरिने रहेछ नि त हौ आज।
केरा पर्थ्यो,
केरा मात्रै होइन त, भोक लागेर कहाँ सक्नु, हातै चल्दैन फेरि, भुत्ते भएर फाँड्नेहरू।
पनि कहाँ
ठिकै हो, आज राम्रै हो। सल्लाह नगरे पनि सल्लाह गरेको जस्तै भयो आज होइन। के के हो अर्जुन? आज ड्युटी छैन तेरो? ए राति? गर्मी पनि झ्याक्ने कति साह्रो हो। कहाँ गयो बाबै?
त्यही त बन्सिलाम यहाँ रहेछ। ए हो बन्सिलाम। ए यसैले जङ्गली झारहरू चाहिँ दबाई भनेर मान्छेले प्रचार प्रसार गरेर सब अहिले त बजारमा किलोको 1200 रुपियाँ किलो अरे। अनि सकियो।
जेसन चाहिँ अहिले पारिसक्यो, यता आइसक्यो।
आइसक्यो जस्ती। यो चाहिँ हाम्रो त्यो उसकोमा जाने बनाएको हो बाटो, ओमेकोमा। ओमेको पनि अब व्यापार हुँदैन, छोड्ने भयो अरे। तिमीहरूले अनि हिजो माछा मार्नु गएको भनेको होइन?
एउटै भेटिनँ।
कहाँ दुवाली थुनेको? को को आएको अरे? एउटै रहेनछ। कहाँ थुनेको तिमीहरूले दुवाली? माथि छाँगेमा छैन थुने ठाउँ?
माछा माछा छैन।
हँ? करेन्ट चाहिँ कसले लाउँछ हौ यहाँ? खसी पार्नुपर्ने जाँठाहरूलाई।
करेन्ट माछा बस्ने त बस्ने बनायो, होचो बनायो कि।
करेन्ट लागेपछि त कहाँ हुन्छ त माछा, ध्वस्तै भइहाल्छ।
यहाँ बिचमा भेट्यो भए चाहिँ माथि छाया पनि थुन्ने विचारमा हो, एउटा पनि देखिएन।
त्यो छाया तल त्यो एउटा दह, सानो दहदेखि माछा उक्लिँदैन।
त्यही दह त पल्टाएको त अनि। त्यही दह पल्टाएको एउटै भेटिएन।
यहाँ अनि यो माछा यहाँ छिर्ने ठाउँ छैन होला नि त। माछा उँभो उक्लिन सक्दैन, सक्दैन होला। यहाँ सक्दैन नि त खोलामा।
यहाँनिर जाली लगाएको चाहिँ सक्छ होला।
होइन, अग्लो छाँगा छैन? ए अग्लो छाँगा छैन भने त।
पहिलादेखि खालि
नत्र यत्रो खोलामा त माछा टन्नै हुनुपर्ने नि।
बाहिर त माछा बस्नुपर्ने।
ए चढ्न त चढ्ने नै होला हौ। चढ्छ माछा यस्तोमा? हँ?
उक्लिन्छ, जान्छ।
हँ?
उक्लिन्छ त्यो घुमाले अझ भएर मात्रै।
यो यहाँ उक्लिन्छ?
मसिन ठुलो त जाँदैन मसिन।
अँ जाऊ हामीले पोलो।
तलबाट मच्चेर आयो भने हम्फालिहाल्छ नि यति त। थोरै थोरै हम्फाल्दैन। खड्केको त्यो छर्का त नाङ्गो रहेछ।
हो र?
झट्कामा त।
कहाँ खड्केको भने?
ठुलो खोला नि।
ए अँ पड्केमा।
त्यो त बुट नागिहाल्छ।
जाउँ ल।
कत्लीहरू फेरि झन् त्योभन्दा डेन्जर।
साह्रो गर्मी छ क्या।
हाम्रो
हट, काँस पनि के साह्रो फुल हो। आम्मामामाम। माथि छाँगा।
तमोर करिडोरको बाटो। के गनाएको यहाँ, के मरेर फ्यालेछ हौ? खै, यतापट्टि फ्यालेछ क्या हौ? तमोर हाइड्रो पावरको पनि यताबाट पनि पानी आउँछ, यताबाट पनि पानी आउँछ। यो चाहिँ ओभर पानी हो, ठुलो छ खोला, त्यही भएर अब यो एकदम ठुलो भए पनि हाम्रो सेक्युरिटी के गर्दैछ? हौ! अहिले त फुल पानी निकालेर छ हौ बिजुली है। कस्तो ठुलो पानी लागेको छ त। यस्तो छ तमोरको पुल। हामी तमोरको पुलमा हिँडिरहेछौँ। उपरतिर पसलमा हिँडेको। अब कोक खाने, लास्ट गर्मी भयो। यहाँ चाहिँ यस्तो पानी यस्तरी निस्किन्छ। यहाँबाट बिजुलीको पावर हाउस चाहिँ यो हो। यस्तो छ। यताबाट पनि पानी आएको छ। अब हिँड्दैछन्। यो तमोर पुल, तमोरको पुल यस्तो खतरा बनाइदिएछ कि, खतरा ठुलो। हँ? के को काठ हो यो? कहाँबाट ल्याएको यो? खमारी हो? यहाँ त किनेर लगेर तम्बा बनाउनु पर्ने हौ। ठेक्का?
ठेक्का चाहिँ बनाउनु पर्छ। यो सानाले काट्छु, ठेक्काबाट ठेक्छु भन्छ।
यो?
बजारमा ठेकिँदा नि, बिचमा ठेकिँदा नि 5000 पर्छ खमारीको। कोइरालो है खमारी ल्याउनु।
खमारी, कटहर।
कटहर त त्यो पाउँछ।
पाउँछ त पारी। ल, हामी पसल आइपुग्यौँ।